कुनै साइकल कतै एक चक्कामा मात्रै चल्छ र भन्नुहोला।
तर झापाका 15 वर्षीय साहिल नेपाली साइकलको एक चक्का खोलेर साइकल चलाए। त्यो नि झापाको बिर्तामोडबाट तरहरासम्मको 85 किलोमिटर दूरी 17 घण्टामा पुरा गरे। तपाईँलाई साहिलको यो अनौठो यात्रा र साहस आत्मविश्वास कस्तो लाग्यो? कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। उनको हौसला स्वरूप यस भिडियोमा सेयर गरेर सबै नेपाली माझमा पुर्याइदिनुहोला।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। Online sofa centre, Birtamod city सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।
कक्षा 8मा पढ्दै गरेका साहिल नेपाली जोसँग यस्तो एउटा क्षमता छ दर्शकवृन्द हो, उनी यति बेला बिर्तामोडको देवी माविमा अध्ययनरत छन्, कक्षा 8मा पढ्छन्। तर पढाइको अलावा पनि उनीमा एउटा क्षमताको त्यस्तो विकास छ। हामीले साइकल स्वाभाविक रूपमा जो कोहीले पनि कुदाउँछौँ। साइकलका दुईवटा चक्का हुन्छन्, दुई पाङ्ग्रे चक्का हुन्छन्, हामी सबैलाई थाहा नै छ। अनि यो साइकल हामीले सिटमा बसेर कुदाउँछौँ, त्यो सबैले जानेकै कुरा हो। तर साहिल नेपाली आज उमेरले कति वर्ष?
अहिले म 15 ठाको।
15 वर्षका साहिल नेपालीले त्यस्तो क्षमता प्रस्तुत गरे जुन आज सबैले त्यो हेरिरहँ, देखिरहँ अनि कसरी गरे भन्ने लाग्न सक्ला। हो, उनले झापाको बिर्तामोडको मुक्ति चोकबाट तरहरासम्मको करिब 85 किलोमिटर साइकल यात्रा गरे। साइकल यात्रा उनले दुईटा चक्का राखेर होइन, यो साइकलको एउटा चक्का निकालेर अनि सिटमा बसेर एउटा चक्काको सहायतामा उनले यात्रा गरे। सँगै दुईजना आफ्ना सहकर्मी साथीहरू पनि लिएर हिँडे। बाटोमा उनीहरूले बाटो पन्छाउँदै गए, साहिलले साइकल यात्रा गर्दै गए। एउटा चक्काको भरमा गरेको साइकल यात्री साहिलसँग हामी समाज यति बेला उनले त्यो यात्रा कसरी सम्पन्न गरे, कतिको जोखिम रह्यो अनि एक चक्के साइकलमा उनले एउटा चक्का निकालेर गर्दाको यात्रामा उनले कस्तो कस्तो कठिनाइ भोग्नु पर्यो, त्यो हामी उनीसँग कुरा गर्न चाहन्छौँ। नमस्कार, के छ यो यात्रा गरेको आज एक महिना बितेको छ होइन?
नमस्कार। हजुर।
कार्तिकको 9 गते सम्भवतः यात्रा गरे सुरु गरेको, कहाँबाट सुरु गरियो, कहाँसम्म पुग्यो, कति घन्टा लाग्यो, अनि यो यात्रा यो साइकलको कसरी सुरु गर्ने मनमा आयो, सबै कुरा बताउनु।
हजुर। यो चाहिँ हामीले मुक्ति चोकदेखि सुरु गऱ्यौँ, ठ्याक्कै तरहराको मेची साइकल चकदेखि हामीले एन्ड गऱ्यौँ। अनि अब हामीलाई टाइम चाहिँ बिहान त्यस्तै हामी घरबाट चाहिँ 4:30मा हिँडेको। अब त्यहाँबाट खाजा खाँदा निस्किँदा ओर्दा हामीले 5 बजी हिँड्यौँ। अनि हिँड्यौँ, टोटल हामीलाई 16 घन्टा लाग्यो। मलाई 16 घन्टा लाग्यो। राति अब टर्चहरू बालेर गयौँ, अनि यो सोच चाहिँ कसरी आयो भने पहिला एउटा धरानकोले पनि यसरी नै च्यालेन्ज गरेको थियो। उसले चाहिँ धरानदेखि गाईघाटसम्म गरेको थियो। त्यो चाहिँ उसले 75 किलोमिटर गरेको थियो। अनि मलाई चाहिँ त्यही सोच आएको थियो। अनि मैले पनि सोच राखेको थिएँ। अनि फर्स्ट आइटम चाहिँ मैले बिर्तामोडदेखि काँकरभिट्टासम्म गर्छु भनेर सोचेको थिएँ। अनि अङ्कलहरूले होइन गरेपछि धेरै नै गर्न, किन थोरै गर्छस् भन्नुभयो। अनि अङ्कलहरूले चाहिँ धरानसम्म जान भन्नुभयो। धरानको बाटो चाहिँ नयाँ छ अहिले, त्यो खल्टाङ खुल्टुङ हुँदा चाहिँ हामीलाई गाह्रो हुन्छ। अनि लु तरहरासम्म जाऊँ न भन्यौँ। अनि हामीले प्लानिङ गरिरहेको थियौँ। प्लानमा गर्दाखेरि चाहिँ उनीहरू थिएन दुईजना, अरूसँगै प्लान भएको थियो। उनीहरू चाहिँ अब जाने भोलिपल्ट मेरो काका नजाने, म बिरामी यस्तो यस्तो भनेर भन्यो। अनि 5 गते हिँड्ने कुरा थियो, क्यान्सल गरेर हामी चाहिँ 9 गते हिँड्ने भयौँ। अनि लास्टमा उनीहरू बिकाला भनेको उनीहरूले वचन काटेन, लु जाऊँ न त भन्यो, गऱ्यौँ भन्यो। अनि हामी तिनजना मिलेर गऱ्यौँ।
सफल रूपमा तरहरा पुग्यो नि होइन?
सफल। लक्ष्मीपुरभन्दा ओह्र चाहिँ क्रास भएको थियो। मतलब यसरी नै हामी हिँडिरहेको थियौँ, साइडमा एकजनाले बोलाउनु भएको थियो। अनि यसो बोला बोल्दै गर्दा त्यो पुलनेरि चाहिँ खाल्टो रहेछ, खाल्टोमा पर्दा चाहिँ अलिकति प्याडलले भेटाएको थियो र यस्तो अलिकति सानो भएको थियो।
अब यो क्षमता देखाउने सोच अनि यो क्षमता तपाईँमा जुन आयो नि, यो साइकल एउटा मात्र जुन चक्काको भरमा त्यहाँसम्म पुग्ने साहस, म सक्छु सक्दिनँ होला भन्ने चाहिँ कहिलेदेखि प्र्याक्टिस गर्दै आउनुभएको थियो?
प्र्याक्टिस यस्तो यो प्र्याक्टिस भएन मेरो होइन। अनि जाने भनेर जोस आएको थियो। त्योभन्दा एक दुई दिन अगाडि चाहिँ हामीले भन्दा पनि मैले यहाँनिर यसो यहाँ गरे जस्तो गर्ने, जिउ तन्काउने होइन, अनि त्यस्तो त्यस्तो गर्थ्यौँ। अनि जोस जोसमा हिँडेको हो, प्र्याक्टिस केही गरेन। जाने भन्यो, भोलिपल्ट जाने भन्यो। अनि त्यसरी नै भएको।
बाटोमा कुनै समस्या आइपऱ्यो कि परेन?
समस्या त्यस्तो साह्रो चाहिँ आएन। एउटा त्यो पत्रीदेखि उता चाहिँ जङ्गलमा एकजनाको पङ्चर भयो उसको, अनि पङ्चर टाल्यौँ। त्यतिखेर हामीले टुल्सहरू बोक्न त्यसरी भ्याएको थिएन, अनि टुल्स बोकेको थियौँ एउटा, अनि फेभिक्विक किन्यौँ। अनि यता खोइ जङ्गल लगेर चाहिँ बजार रहेछ, त्यहाँनिर फेभिक्विक किनी पठाएँ उसलाई, अनि उसले लिएर आयो टाल्यौँ। यत्रो काँटी कि के पसेको रहेछ, अलिक अगाडि गएपछि फेरि पङ्चर भयो। अनि मलाई चाहिँ अलिकति मेकानिकहरू पनि आउँछ, अनि मैले चाहिँ चेक गर्दाखेरि भेटेँ। अनि त्यो झिकेर टाल्यौँ, टालेर अनि बिस्तारै बिस्तारै गयौँ। राति 8 बजीतिर होला इटहरी पुगेको थियौँ हामी। अनि त्यहाँनिर खाजासाजा खायौँ। अब त्यो केही सब हात खुट्टा गलेको थियो, इटहरीलाई पनि अलिअलि गलेको थियो। अनि गलेपछि अनि त्यो साइकलहरू हेरिनौँ, उसको चाहिँ पुरै कन्डिसन थिएन, पुरै गइसकेको थियो साइकल। अनि ठ्याक्कै पुग्यौँ, पुग्ने साथ उसको पनि पङ्चर भयो, अनि ब्यारिङहरू गाडेछ। अनि भोलिपल्ट बनायौँ, बनाएर अनि 9 गते हिँडेको थियौँ, 9 गते राति नै पुग्यौँ। अनि 10 गते रेस्ट गऱ्यौँ, 11 गते चाहिँ कुदाएर फर्क्यौँ।
साहिलले त्यहाँसम्म पुग्नको लागि कति घन्टा लाग्यो?
टोटल्ली मेबी 16 our लाग्यो।
16 घन्टामा पुग्नुभयो।
लाग्यो।
अब बेलुका 10 बजी पुगेको तपाईँहरू होइन, बिहान कति बजी हिँड्नुभयो?
5 बजे।
5 बजी। बेलुका रात परेपछि साँझ परेपछि गाह्रो अप्ठ्यारो भएको भएन?
त्यसमा अलिक जिउहरू चाहिँ बाउडिँदै थियो बिच बिचमा, अनि जिउहरू बाउडिँदै थियो अझै। अनि लोकल बसहरूले हामीलाई सुई सुई हान्ने, बाटोहरू साँघुरो, त्यही माथि गाडीहरूले पेलेको थियो। अनि बेला बेला गाह्रो भइरहेको थियो, गाडीहरू सुई सुई आउने, डिसब्यालेन्स हुने, लड्ने चान्सेसहरू धेरै थियो।
अब जस्तै साहिल
लगातार म यहाँनिर पेट्रोल पम्पसम्म आएँ, त्यहाँदेखि बिस्तारै मिनिमम एकचोटिमा 1 किलोमिटर 1.5 किलोमिटर, अनि अब जति ठुलो ठुलो ग्यापिङ गर्दै गयौँ नि जिउ चाहिँ अलिक कम कम हुँदै गयो। अब जिउहरू दुख्ने, अनि जङ्गलतिर चाहिँ यस्तो जिउहरू बाउडिने भइरहेको थियो। अनि बिस्तारै बिस्तारै गयौँ।
1 किलोमिटरसम्मले एकचोटि तपाईँले हिँडेपछि पुग्नुभयो। अनि कति मिनट जति रेस्ट गर्नुहुन्थ्यो?
1 किलोमिटर रेस्ट यसो उत्रिने अनि एकछिन हातहरू तन्काउने अनि फेरि जाने।
अब सायद यो एउटा तपाईँले देखाउनु भएको क्षमता छ नि, जो कोहीले सक्दैन, किनभने दुईटा चक्का भएको साइकल एउटा चक्का खोलेर, अगाडिको चक्का खोलेर पछाडिको चक्का राखेर अनि सिटमा बसेर तपाईँले जुन साहस गर्नुभएको छ, त्यो के सकिएर भन्नु?
मैले चाहिँ के सोचेको थिएँ भने म चाहिँ यो सक्छु, म यो गर्छु भनेर मैले गरेको हो। अनि सके पनि।
योभन्दा अगाडि पनि तपाईँले यसरी यात्रा गर्नुभएको थियो?
थिएन, म यसरी यात्रा चाहिँ गरेको थिइनँ। म यस्तो स्टन्टहरू चाहिँ देखाइरहन्थेँ, अनि बेला बेला फ्री भएको बेला प्र्याक्टिसहरू गरिरहन्थेँ यहीँ घर अगाडि, अनि त्यसरी त्यसरी नै आएको।
अब के छ तपाईँले अबको दिनमा, अहिले 85 किलोमिटर यात्रा गर्नुभएको छ, अब थप यसलाई बढाएर अझै बढी यात्रा गर्ने सोचमा हुनुहुन्छ कि के छ, के क्षमता देखाउन चाहनुहुन्छ, के सोचमा हुनुहुन्छ?
अहिलेसम्म चाहिँ त्यस्तो सोच आएन, अब आइहाल्यो भने गर्ने सोचमा। अब अहिले सानै उमेर छ, भर्खर त 15 हो, अब केही सोच आयो भने गर्ने।
तपाईँलाई जस्तै यो गइरहँदाखेरि को कोले सहयोग गर्नुभयो, कस कसको सहयोगमा तपाईँ त्यहाँसम्म पुग्नुभयो? किन यात्रामा हिँड्दाखेरि त बाटोमा खर्च पनि भयो होला होइन, खर्च स्वाभाविक रूपमा हुन्छ, साइकल कुदाउनु पर्छ होइन, तपाईँले साथी लिएर हिँड्नुभएको छ, कस कसले सहयोग गर्नुभयो?
सहयोग अब मेन भनेको अब घरबाट धेरै नै भयो होइन, अनि अब बाहिरबाट अब सपोर्ट भनेपछि जर्सी र वाटर ब्यागहरू चाहिँ हामीलाई दमकबाट गरिदिनु भएको थियो मलाई। अनि यहाँबाट अब बिर्तामोड मेची साइकल सप भन्नेबाट चाहिँ टर्च प्याडलहरू चाहिँ गरिदिनु भएको थियो। अनि त्यस्तै अनि फ्यामिलीबाटै गरेको।
फ्यामिलीबाटै गर्नुभयो।
हजुर, फ्यामिलीबाट धेरै सपोर्ट। बिर्तामोडदेखि मेरो ड्याडी पनि पछाडि पछाडि हिँड्नेहरू थियो, बिर्तामोडदेखि माइदारसम्म चाहिँ ड्याडी जानुभयो, त्यतिसम्म चाहिँ जानुभयो। अनि बाबाले नै गरेको सपोर्ट।
बाबाबाटै सहयोग भएको छ। अब तपाईँले कतैबाट साथ मिल्यो भने, सहयोग मिल्यो भने अझै बढीसम्म यात्रा गर्ने सोचमा हुनुहुन्छ कि के छ?
त्यस्तै आयो भने चाहिँ अब अहिले अब स्कुलले पनि अलिक स्कुलबाट टाइम पनि पाएको छैन, अब त्यस्तै अब टाइम मिल्यो भने गर्ने सोचमा।
तपाईँले यो यात्रा पनि छुट्टीको समयलाई सदुपयोग गर्नुभयो होइन?
जस्तै दसैँको छुट्टी थियो, दसैँकै छुट्टीमा गरेको।
सँगै साथीहरू पनि
सँगै थिएन उनीहरू, वरिपरि म अघि पछि थियो, कन्ट्याक्टमै थियो, बोलचाली भइरहन्थ्यो।
वरिपरि अघि पछि हुने
अनि जाऊँ न भन्दा उनीहरूले ल गरौँ न त भन्यो, अनि गरेको।
भनेको उहाँहरू दुईजना कति क्लासमा पढ्नुहुन्छ तपाईँहरू चाहिँ?
उहाँहरू। म 8मा।
बाबु कतिमा?
म 9मा।
जस्तै साहिलसँग हिँडिरहँदाखेरि तपाईँले बाटो क्लियर गर्ने काम गर्नुभयो होइन, एउटा साइकलमा दुईवटा साइकलमा तपाईँहरू?
हजुर, एउटा एउटा।
एउटा कतिको अप्ठ्यारो भयो साहिललाई यात्रा गर्नका लागि, त्यो साइकल कुदाउनका लागि कतिको बाटोमा सजिलो भयो, अप्ठ्यारो भयो, कस्तो भयो?
एक एकवटामा
गाह्रो गाह्रै थियो। अब त्यो रातो दसैँको बेला गाडीहरूले ओभरटेक गरिरहेको थियो, एक ठाउँ चाहिँ झनै हानेको पनि थियो।
ए, कहाँनिर चाहिँ त्यस्तो भयो?
त्यो माईदेखि उता भयो, त्यो जङ्गलमा।
माइदेखि। के भने बाटोमा हिँड्दाखेरि जस्तै साहिलले एउटा चक्का प्रयोग गरेर हिँडेको साइकल देख्दाखेरि होइन, तपाईँहरू साइड साइडमा उनको बाटो क्लियर गरिरहँदाखेरि मान्छेले देख्ने मान्छेले कस्तो खालको प्रतिक्रिया दिइरहेका थिए बाटोमा?
कसरी गर्यो होइन, अब राम्रो गर्दैछ भन्दै काहीँ काहीँ चाहिँ गाली पनि गरे, यसरी नकुदाऊ हान्छ भनेर।
त्यस्तो आएको प्रतिक्रिया पनि आयो होइन। अब बाबु टर्च पनि बाटोमा देखाउँदै हिँडेको भन्ने पनि अहिले कुरा गरेको थियो होइन, कति बेला चाहिँ त्यस्तो अवस्था आउनु पायो?
ठ्याक्कै इटहरी पुग्दाखेरि चाहिँ अलिकति भन्नाले राति राति हुँदै गयो। अनि त्यही बेला चाहिँ अनि ठ्याक्कै टर्चले पनि साथ
टर्च देखाउँदै हिँड्नु पर्यो होइन। के भन्नुहुन्छ साहिल, अब जस्तै तपाईँले यो क्षमता देखाउनु भयो, तपाईँलाई अझै साथ दिएर तपाईँले अगाडि बढाउनका लागि, किनकि यो त नौलो कुरा हो होइन, यस्तो तपाईँले कहीँ देख्नुभएको थियो अहिले गरेको भिडियोहरू कहीँ देख्नुभएको छ कि छैन?
नौलो कुरा। यो अब विदेशीहरूले गरेको देख्थेँ, अनि मलाई नि अलिअलि स्टन्टहरू आउँथ्यो, अब यस्तै गर्छु भनेर चाहिँ आउँदैन थियो। अनि त्यो अब उनीहरूको भिडियो हेर्ने अनि गर्न खोज्ने अनि अलिअलि प्र्याक्टिसहरू गर्दाखेरि अनि सिकेको हो।
अब अझै बढी सहयोग भयो भने तपाईँले अझै गर्छु भन्ने तपाईँमा आत्मविश्वास छ नि होइन?
क्षमता छ।
के भन्नुहुन्छ स्कुलका विद्यार्थीहरू, शिक्षकहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ पढेको देवी माविका दर्शकबिनहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अब यङ जेनेरेसन, अब यो नयाँ जेनेरेसनमा चाहिँ कस्तो छ भने अब हामीभन्दा सानो सानोहरूले चुरोटहरू खाने, ड्रग्सहरू युज गर्ने, तिनीहरू युज नगरिदिनु, बरु फ्यामिलीबाट सपोर्ट छैन अनि बाहिर सपोर्ट अब मतलब बाहिर अब निस्किने गर्छु भनेर निस्किनु पऱ्यो। अनि फ्यामिली सपोर्ट नभए पनि बाहिरबाट सपोर्ट गर्ने एकजना न एकजना निस्किँदो रहेछ होइन। अनि मलाई पनि त्यही बाहिरबाट पनि अलिअलि सपोर्ट, मेन भनेको बाहिरैबाट सपोर्ट आउँदो रहेछ, घरबाट त अलिअलि देखाएपछि मात्रै अब घरबाट पनि आउने हो। सुरुबाट त्यो घरबाटै सपोर्ट पाउँछु भनेर पनि कसले पनि आश नगर्दा हुन्छ, किनकि अब यो चिज भनेको त अब आफ्नो ज्यानै रिस्क हो नि त। अब कतिखेर मरिन्छ कतिखेर बाँचिन्छ यसको त टुङ्गै हुँदैन।
तपाईँ ज्यानको प्रवाह नगरी किन यात्रा गर्नुभयो होइन?
मैले के भन्दै थिएँ नि, बेला एकचोटि चाहिँ मलाई झन्डै गाडीले हान्यो होइन, इन्डियाको गाडी थियो होला, त्यो हिँडिरहेको थियौँ, सुई आयो, अलिकति डिसब्यालेन्स भयो गाडीको चक्कामा पर्थ्यो होला होइन। अनि त्यहाँदेखि त्यसलाई पनि डर लाग्नु थाल्यो। अनि साइडमा हिँड्ने साथ लोकल गाडीहरू छेउछेउबाट सुई सुई जाने, अनि यिनीहरू डरायो। अनि मैले चाहिँ के भनेको थिएँ भने बरु ज्यान जाए जाओस्, कम्प्लिट चाहिँ गर्छु भनेर अनि हिँड्यौँ हामी, दुई हिँड्यौँ, अनि गयौँ, पुरा पनि भयो, त्यो कुरा खुसी लाग्यो।
म यात्रा कम्प्लिट गर्छु। दर्शकवृन्द, जो कक्षा 8मा मात्र पढ्दै गरेका साहिल नेपालीको यो क्षमता तपाईँहरूलाई देखाएका छौँ। मान्छेले इच्छा शक्ति राख्यो भने मान्छेमा क्षमताको यो खालको प्रगति देख्न सकिन्छ। आज साहिलले देखाएका छन्, त्यो धेरैका लागि उदाहरण बन्न सक्छ र हामीले यस्तो खालको भिडियो पहिलोचोटि तपाईँलाई देखाएका छौँ। सामाजिक सीमामा पनि यो खालका भिडियोहरू प्राय कमै मात्र देख्न सकिन्छ। उनको भावी दिनको हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र तपाईँले पनि साहिलको लागि केही गर्न चाहनुहुन्छ भने त्यो पनि हामी साहिलका निम्ति त्यो पनि आग्रह गर्न चाहन्छौँ। र प्रिय दर्शकहरू, जसले साहिलको भिडियो हेर्नुभएको छ, एउटा उदाहरणको रूपमा हामीले तपाईँहरू माझ देखाएका छौँ। त्यो भिडियोलाई धेरै माझ पुऱ्याइदिनु होला र आफूलाई भन्न मन लागेका कुराहरू साहिललाई दिन सक्ने शुभकामनाहरू दिनुहोला। हामी साहिलका अन्य भिडियोहरू तपाईँलाई लिएर आउने छौँ।